नमस्ते, आज हामी एउटा यस्तो गजबको आइडियाबारे कुरा गर्दैछौँ जसले जीवनलाई हेर्ने हाम्रो तरिका नै बदल्न सक्छ। सोचौँ त, जीवनका घटनाहरूमा खाली प्रतिक्रिया जनाएर बस्नुको सट्टा हामी आफैले खेलको नेतृत्व लियौँ भने के होला? हो, स्टिभ च्यान्डलरको यही विचारले हामीलाई रक्षात्मकबाट आक्रामक मानसिकतामा कसरी जाने भनेर सिकाउँछ। यो खालि पोजिटिभ सोच्ने कुरा मात्रै होइन, यो त जीवनको खेलमा पहिलो चाल आफै चाल्ने कुरा हो। ल, सुरु गरौँ है त।
यो त हामीमध्ये धेरैको कथा हो, होइन र? कस्तो हुन्छ भने दिन सुरु हुन्छ, कामको चाङ लाग्छ, इमेलको बाढी आउँछ अनि हामी बस दौडिरहेका हुन्छौँ ती सबैलाई भ्याउन। यस्तो लाग्छ कि हामी सधैँ ब्याकफुटमा छौँ, होइन? मतलब जीवनले बल फ्याँकिरहेको छ, हामी बस त्यसलाई रोक्न खोजिरहेका छौँ। तर एकछिन सोचौँ त, के होला यदि यो पुरै खेलले नै उल्टाइदिने हो भने? प्रतिक्रिया जनाउनुको साटो आफैले दिनको, हप्ताको अनि सिङ्गो जीवनकै बागडोर सम्हाल्ने हो भने? आज हामी यही प्रश्नको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ।
यो आइडियालाई राम्रोसँग बुझ्नको लागि एउटा कथाबाट सुरु गरौँ। यो कथा हो एकजना हाई स्कुलको कुस्ती खेलाडीको। उनी ट्यालेन्टेड थिए, तर उनको प्रदर्शन सधैँ ठिकै मात्र हुन्थ्यो। कहिलेकाहीँ जित्थे, तर लगातार जित्न सकिरहेका थिएनन्। उनको यो दुविधाको पछाडि एउटा कारण थियो, एउटा यस्तो मानसिक गाँठो जसले हामी सबैलाई हाम्रो जीवनबारे एउटा एकदमै महत्त्वपूर्ण पाठ सिकाउँछ।
हो, यहाँबाट कथाले एकदमै रमाइलो मोड लिन्छ। ती कुस्ती खेलाडी जो हेनरी ब्राउनका छोरा थिए, हरेक म्याचमा आफ्नो प्रतिस्पर्धीले के गर्ला भनेर सोचेर जान्थे। उनको ध्यान सलाई अर्को खेलाडीको चाललाई कसरी रोक्ने भन्नेमा हुन्थ्यो। भनौँ न, उनी काउन्टर अट्याकमा माहिर थिए। तर समस्या के थियो भने जब सधैँ काउन्टर मात्र गरिन्छ, खेलको गति र दिशा त सधैँ अर्कोले नै निर्धारण गर्छ नि। त्यति बेला उनका बुबा हेनरीले एउटा सरल तर क्रान्तिकारी सल्लाह दिए। किन अर्काको चाल पर्खेर बस्छौ? बरु आफ्नो छुट्टै अट्याक प्लान लिएर जाऊ। प्रतिस्पर्धीले जेसुकै गरोस्, तिमीले आफ्नो योजना अनुसार एकपछि अर्को चाल सुरु गर। उनले त्यही गरे र परिणाम साँच्चै अद्भुत थियो। उनी एकपछि अर्को खेल जित्न थाले, यस्तो कि कोही पनि उनको अगाडि टिक्न सकेनन्, किनकि अब खेलको नियन्त्रण उनको हातमा थियो।
यो कथाबाट के सिक्न सकिन्छ त? हेर्नुस्, ती युवा खेलाडीको लक्ष्य त सधैँ जित्नु नै थियो। उनको लक्ष्यमा कुनै खोट थिएन। हाम्रो जीवनमा पनि त यस्तै हुन्छ नि, होइन र? हामीलाई थाहा हुन्छ हामी के चाहन्छौँ, तर लक्ष्य हुनु मात्रै काफी रहेनछ। यदि लक्ष्यसम्म पुग्ने बाटोको नक्सा नै छैन भने त्यो लक्ष्य त केवल एउटा मिठो सपना मात्रै बन्छ। त्यहाँ हराइरहेको कुरा थियो एउटा ठोस आक्रामक कार्ययोजना। चाहे खेल होस् वा जीवन, लक्ष्यले मात्र हामीलाई कतै पुर्याउँदैन, त्यसको लागि एउटा सिस्टम चाहिन्छ।
यो भनाइले त सबै कुरालाई एकै ठाउँमा निचोरेर राखिदिएको छ। कार्ययोजना बिनाको लक्ष्य एउटा दिवा स्वप्न हो। हामी सबैका सपनाहरू हुन्छन्, ठूला ठूला आकांक्षाहरू हुन्छन्, तर जबसम्म हामी ती लक्ष्यहरू पूरा गर्नका लागि स्टेप बाई स्टेप योजना बनाउँदैनौँ, ती केवल कल्पनामै सीमित रहन्छन्। त्यो कुस्ती खेलाडीको जित्ने सपना तब मात्रै वास्तविकतामा बदलियो जब उनले जित्नका लागि एउटा ठोस अट्याक प्लान बनायो। यसले सोच्न बाध्य बनाउँछ, हाम्रो जीवनमा त्यस्तो कुन लक्ष्य छ होला जुन एउटा राम्रो कार्ययोजनाको अभावमा केवल सपना मात्रै बनेर बसेको छ?
र यहाँ अर्को एउटा रमाइलो कुरा के छ भने यो सल्लाह दिने व्यक्ति हेनरी ब्राउन केवल एक ज्ञानी बुवा मात्रै थिएनन्। उनी एक असाध्यै सफल कार डिलर थिए। अनि उनले यो सिद्धान्त केवल आफ्नो छोरालाई मात्रै सिकाएनन्, यो त उनको जीवन जिउने तरिका नै थियो जसलाई उनले आफ्नो विशाल व्यवसायमा पनि ठ्याक्कै यही सिद्धान्त लागू गरेर अभूतपूर्व सफलता हासिल गरेका थिए।
उनको कम्पनी ब्राउन एन्ड ब्राउन शेभ्रोले देशकै नम्बर 1 डिलरसिप धेरै पटक बन्यो। कसरी? बजार कस्तो होला, ग्राहक आउलान् कि नआउलान् भनेर कुरेर बसेर होइन। धेरै जसो बिजनेसहरू बजारको अवस्था अनुसार चल्छन्। अर्थतन्त्र राम्रो हुँदा दङ्ग पर्ने, नराम्रो हुँदा आत्तिने। तर ब्राउनको टिमले त्यसो गरेन। उनीहरूले आफ्नो वार्षिक प्रदर्शनको एकदमै विस्तृत योजना आफै तयार गर्थे। भन्नुको मतलब उनीहरूले बजारलाई आफूप्रति प्रतिक्रिया जनाउन बाध्य पार्थे, बजारमाथि प्रतिक्रिया जनाएर बस्दैनथे।
उनीहरूको रणनीति एकदमै सरल तर शक्तिशाली थियो। हरेक वर्ष उनीहरूले आउने वर्षको लागि एउटा विस्तृत गेम प्लान बनाउँथे र यो कुनै अन्दाजी प्लान थिएन। यो योजनामा हरेक डिपार्टमेन्टले कति आम्दानी गर्ने भनेर पैसा पैसामा हिसाब गरिएको हुन्थ्यो। यसरी एउटा स्पष्ट र साहसिक बाटो तय गरेर उनीहरूले आफ्नो भाग्यको निर्माता आफै बन्थे। उनीहरूले बाहिरी परिस्थितिहरूलाई, चाहे त्यो बजार होस् वा प्रतिस्पर्धा, आफूमाथि हावी हुन दिँदैनथे।
आफ्नो डुङ्गाको कप्तान उनीहरू आफै थिए।
यो सुन्दा त एकदम राम्रो लाग्छ, तर एउटा स्वाभाविक प्रश्न उठ्छ। जब पुरै देशकै अर्थतन्त्र ओह्रालो लागिरहेको छ, जब चारैतिर मन्दीको हल्ला छ, तब एउटा कम्पनीले मात्रै कसरी आफूलाई बचाउन सक्छ र? हो, यही चुनौतीले हामीलाई यो स्रोत सामग्रीको सबैभन्दा शक्तिशाली र प्रेरणादायी मानसिकता परिवर्तनतर्फ लैजान्छ।
एकछिन यो वाक्यमा रोकिएर सोचौँ त, हामीले त्यसमा सहभागी नहुने निर्णय गर्यौं। वाउ, कति शक्तिशाली सोच हो यो। यसको मतलब उनीहरूले मन्दी छैन भनेर आँखा चिम्लिएका थिएनन्, होइन। उनीहरूलाई थाहा थियो बाहिर के भइरहेको छ। तर उनीहरूले आफूलाई त्यसको शिकार बन्न दिएनन्, मानेनन्। उनीहरूको भनाइ सिधा थियो, बाहिर जेसुकै होस्, हाम्रो डिलरसिपभित्र हाम्रो आफ्नै नियम चल्छ, हाम्रो आफ्नै योजना चल्छ। उनीहरू आफ्नो योजनामा चट्टान झैँ अडिग रहे, आफ्नो काममा नियन्त्रण कायम राखे र बाहिरको नकारात्मकतालाई आफ्नो संसारमा छिर्नै दिएनन्।
ल, अब ती कुस्ती खेलाडीको अनुभव र त्यो सफल व्यापारीको रणनीतिलाई एकै ठाउँमा जोडेर हेरौँ। हामीले सिकेका पाठहरूलाई आफ्नो जीवनमा लागू गर्न सकिन्छ त? चाहे त्यो कुस्तीको म्याट होस्, चाहे व्यापारको बजार वा हाम्रो आफ्नै व्यक्तिगत जीवन, सिद्धान्त एउटै हो, नियन्त्रण आफ्नो हातमा लिनुहोस्।
सारमा भन्नुपर्दा कुरा एकदमै सरल छ। अरूले के गरिरहेका छन् वा परिस्थिति कस्तो छ भनेर पर्खेर बस्ने होइन। आफ्नो दिनको, आफ्नो हप्ताको, आफ्नो जीवनको लागि आफ्नै आक्रामक योजना बनाउनुपर्छ। यो योजना भोलि बिहान के गर्ने भन्ने जस्तो सानो पनि हुन सक्छ वा अर्को 5 वर्षमा के हासिल गर्ने भन्ने जस्तो ठूलो पनि। जब हामी पहिलो चाल चाल्छौँ, हामी परिस्थितिहरूलाई हाम्रो पछि लाग्न बाध्य पार्छौँ। हामीले जीवनलाई प्रतिक्रिया दिनुको सट्टा जीवनले हामीलाई प्रतिक्रिया दिन थाल्छ।
त्यो कुस्तीको उदाहरणलाई फेरि एकपटक सम्झौँ न। जब हामी आफैले पहिलो चालहरू चाल्न थाल्छौँ, हामीले जीवनलाई बारम्बार हराउन सक्छौँ भन्ने कुराले हामी आफै छक्क पर्न सक्छौँ। यो चुपचाप बस्ने र जे आउँछ त्यही स्वीकार गर्ने भन्दा बिल्कुलै फरक दृष्टिकोण हो। प्रतिक्रिया जनाउँदा शक्ति खर्च हुन्छ, तर जब हामी सक्रिय रूपमा आफ्नो बाटो बनाउँछौँ र परिणामहरूलाई आकार दिन्छौँ, हामी ऊर्जा र आत्मविश्वासले भरिन्छौँ।
त्यसैले यो विश्लेषणको अन्त्यमा एउटा प्रश्नबारे सोच्न जरुरी छ। हाम्रो आक्रामक योजनामा पहिलो चाल के हुनेछ त? त्यो पहिलो कदम के हो जुन चालेर जीवनलाई प्रतिक्रिया दिन बाध्य पार्न सकिन्छ? चाहे त्यो सानो होस् वा ठूलो, त्यो पहिलो चालले नै सबै कुरा परिवर्तन गर्न सक्छ। यसमा सोच्नुहोस् र आफ्नो खेल सुरु गर्नुहोस्। यो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।